अब चाहिँ हामी लाग्यो गुफाको खोजीमा। यो त मैले माथिबाट अन्त यो वारपार गरेको मैले यो। यहाँ हेर्नु, यो ढुङ्गालाई मैले यो ढुङ्गामा पार गरेको क्या, यो बिचबाट। हेर्नु हेर्नु, ए दामी रहेछ तर है। आउनु त भन त, जानुहोस् तपाईँ। केही छैन।
त्यति हो।
यो माथि माथिबाट जम्प गरिदिएको त अन्त। हिँड्नु हिँड्नु।
त्यता छैन, एन्डिङ छ त्यहाँ।
ए यहाँ त बोतलहरू फुटाइदिएको रहेछ नि त अन्त। इको हुन्छ क्या? हेलो हेलो हेलो, अलिक इको है। हो त रहेछ। खोइ ओह्रालो के रहेछ हेरौँ, अलिक म जाउँ। ए यहाँ त केही छैन रहेछ,
यो ढुङ्गाले मात्रै आउँछ रहेछ।
यहाँ त जस्तो रहेछ। त्यहाँ सट्टै उकालो यस्तै। वा ए हेर्नु त लु, दामी, मजा आयो। यहाँ चाहिँ हजुरहरूले मजाले यस्ताहरूको फोटोहरू लिनु सक्नु रहेछ, दुईवटा चट्टानको बिचमा क्या, मजाले यस्तो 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 गरिरहेको होइन हो त। कस्तो अन्त अक्षय छ, खेलाडी हो के अगाडि हो? खेलाडी हो, खेलाडी हो कि खेलाडी हो कि हल्का हानिदिउँ? ठिक छ। खोइ त हाम्रो भरत दा त अन्त गायब भयो त। खोइ आमामा, ओभर ओभर फोटो खिचिदिँदैछ त भरत दा अन्त। उड्दै गरेको चराहरू झारिदिनु जस्तो छ त ताकाइ त अन्त। दामी दामी। ए हो, जाउँ जाउँ, हिँड्नु नि हिँड्नु नि तपाईँहरू। अन्त म त ढुङ्गा ढुङ्गै चढेर पुग्थेँ अन्त।
तपाईँ त उयो ढुङ्गासम्म आयो, यहाँसम्म आयो।
कहाँ यो ढुङ्गा लास्ट ढुङ्गा, यो ढुङ्गाले डल्लै गइदिएको म।
ए माथि मसिनोहरू छ नि।
अँ
उहिलेको उयसमा आएर यसरी मिलेर बसेछ होला है यो।
यहाँबाट चढ्दियो भने पनि चढ्थ्यो नि त म। त्यतिको त हुनु पऱ्यो नि त अन्त होइन। यो त बायाँ हातको खेल हो नि। अब बबिदाले त्यस्ताहरूको गऱ्यो, म यस्ताहरूको। हैट,
ढुङ्गा रहेछ नि यता। यहाँदेखि यता चाहिँ जङ्गल रहेछ पर।
यहाँदेखि उता गयो भने चाहिँ अब कतातिर पुग्ने हो?
यो भन्छ नि, त्यो लामाघाटाको कार पार्क पुग्छ त।
ए हो, ओके।
ए सर्टकट जङ्गल।
ल अब एकछिन यो डाँडामा मजाले रिल्याक्स गर्ने है। यो ढुङ्गा रहेछ सबैभन्दा ठुलो ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ म चढेँ क्या, बास त्यही हो होइन। एकछिन बस्थ्यौँ अब है होइन। दामी रहेछ नि, मजा आयो। हजुरहरूलाई कस्तो लाग्यो नि जग्गा? दामी रहेछ, ब्युटिफुल है। यस्तो जग्गाहरू चाहिँ मलाई एकदमै मन पनि पर्छ, एकदम धेरै रमाइलो लाग्छ है। शान्ति पिस होइन, रिल्याक्स शीतल हुन्छ नि, मजा आयो है। गुफा ठुलो नभए पनि जेसुकै होस् तर दामी रहेछ है। या एकछिन रेस्ट गर्ने है, साह्रो स्याँस्याँ भयो। ल अब चाहिँ हामी एकछिन मजाले हावासावा खायौँ, मजा गऱ्यौँ है। बाघहरू आएको भए के गर्नेहरू भनेर त्यस्तोहरू बातहरू गऱ्यौँ हामी, एकअर्कोमा मजा गऱ्यौँ, मस्ती गऱ्यौँ है। अनि तिनचुले गुम्बा डाँडाबाट हाम्रो युट्युब फ्यामिलीहरूले हेर्नुहुँदैछ भने हजुरहरूको गाउँठाउँ एकदमै रमाइलो रहेछ, एकदमै राम्रो लाग्यो है, एकदमै दामी लाग्यो। अनि यहाँ जतिजना पनि माथितिर आउनुहुन्छ घुम्ने डुल्नेहरू होइन, उहाँहरूलाई चाहिँ हजुरहरूले तल नै एउटा साइनबोर्ड राखिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो, ताकि यो चिप्सको खोलहरू, पानीको बोतलहरू चाहिँ फ्याँक्दैन भने नै, मतलब फ्याँकेन भने एकदम राम्रो हुन्छ। जस्तो कि मैले यो चेपमा देखेँ है, एउटा बियरको बोतल फुटाएर फ्याँकिरहेको रहेछ होइन। अब यस्तो जग्गाहरूलाई चाहिँ अहिलेदेखि नै स्याहारेर चटक्कै राखेको छ भने त धेरै नै राम्रो हुन्छ नि त होइन। टुरिस्टहरू पनि त आउँछ यस्तो जग्गातिर घुम्नु होइन, उहाँहरू आएर घुमेर यहाँबाट फोटोहरू खिचेर लानुहुन्छ, टाढो टाढो उहाँहरूको साथीहरूलाई देखाउनुहुन्छ होइन, उहाँहरूले देखाएर मन पराएर आउनुहुन्छ यो जग्गा कहाँ हो भनेर होइन। अनि तपाईँहरूको गाउँठाउँको बिजनेसहरू पनि त बढ्छ होइन। अनि त्यसको लागि चाहिँ सफा राख्नु एकदम जरुरी छ है। त्यही भन्दा चाहिँ हामी अब तिन लठुवाहरू चाहिँ ओह्रालो लाग्दैछौँ। भरतदाले ढिलो नै गऱ्यो पनि तर हामीलाई मजा आयो।
है, उज्यालोमै देख्नु पाएँ, खुसी लाग्यो होइन। दामी बाबाई, दामी ढुङ्गा है, ठुलो चट्टानलाई बाबा है, के दामी देखेको है त।
चियाबारीमा
चियाबारीमा साँझ उडिहिने बादलमा सँगै फुल, ए के भन्छ हौ, सँगै फुल रहने फुलहरूमा तिमी कसैको भइदियौ आजु, म मर्दिन्छु तिम्रो नामैमा, मर्दिन्छु मर्दिन्छु। दामी दामी, ओभर ओभर। भरतदादा यस्तो जवानीमा छ अहिले। कतिको अरे तपाईँ, कति एज पुग्यो अरे?
बास अहिले 50 त हो।
50को अरे, हाफ सेन्चुरी हिर्काइसकेको छ। अब कहिले हुन्छ बर्थडे गर्नु छ हाफ सेन्चुरीको। जेसुकै होस् अहिलेसम्म हाम्रो भरतदा स्टिल छ, 50 वर्ष पुगिसक्नुभयो होइन, केही बिमारी भएन, दुख बिमार छैन, सुगर छैन, केही पनि छैन, दामी।
रौसे नै छौँ।
त्यही नै हो सबैभन्दा ठुलो कुरा।
नर्मल बास हेल्थ ठिक
सायद पहिलाको जन्ममा तपाईँले धेरै राम्रो पुण्य कामहरू गर्नुभएको थियो होला, त्यसले गर्दा अहिलेसम्म स्टिल ओके छ बबिदा पनि होइन।
ओके यस उपरवाला
ल एउटा सुट गरिहाल्छ हाम्रो बबिदाले है। अब चाहिँ तिन भाइको होइन, कसले चाहिँ बेसी कम्मर हल्लाउने, एउटा म गाना गाउँछु लु। त्यो डाँडा पारी त्यो डाँडा वारी साउने झरी इन्द्रेणी बरी देउराली पिरतीको सररारा छुक छुक सररारा छुक छुक माया साटु है। आम्मा कम्मरको मात्रै हो नि त फेरि खेला चाहिँ होइन, खेला त कम्मरको मात्रै हो नि त, कम्मरै छैन भने त कोही काम लाग्दैन नि फेरि, कोही पनि काम लाग्दैन कम्मर छैन भने चाहिँ। त्यसले गर्दा कम्मर चाहिँ हजुरहरूले एकदम जोगाएर राख्नु होला।
बाटो हेर्नु न कस्तो मजा है यहाँबाट।
अँ भरो त मेन त कम्मरकै होइन खेला।
यस कम्मर
अलिकति लु हल्लाएर देखा, एकछिन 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 बबिदा टर्न बाइच, लु लु एक्सन, कुन कुन स्टाइलले हल्लाउँछ
कम्मरकै नि
म चाहिँ सक्दिनँ,
कस्तो अरे? लु तपाईँको हल्का
दामी छ होइन
मलाई त
हल्का हल्का
टुइस दामी दामी
आमा लु मेरोमा देखाइदिन्छु, लु पक्रिनु
यस
नानु अगाडि देखाउनु नि। यस्तो हो भरो त सट्ट बसी होइन, कम्मर चाहिँ कस्तो खालको हल्लाउनु मनपर्छ तपाईँलाई?
यस यस
यस्तो खालको बसेर हल्लाउँदा पनि भयो, हल्का यो चाहिँ क्या बारुली मात्रै हो यो चाहिँ, फेरि हल्का यो खालको क्या स्याक स्याक एक्सर्साइज हो योहरू सबै फेरि बुझ्यो।
दामी दामी सुपर।
हल्का आउनु त लु हल्लाउनु त हल्का, खोइ यो त माथिकै छ, मुनिको मात्रै हो नि त हो, यहाँ हेर्नु ओ भर त डल्लै डल्लै दिँदैछ यो होइन नि, टुकटुक मात्रै हो नि फेरि, टुकटुक मात्रै हो नि फेरि।
होइन त्यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन।
ल मजा आयो है, कति जाडो थियो, चिसो हावा आइरहेको थियो, तर पसिनै पसिना भयो। हामी खुसी भएर र एकदम बेसी त्यही एकदम बेसी रमाएर र हुन्छ नि मुटुमा एकदम सुकुन शान्ति फिल भएर चाहिँ अब केही पनि सोच्दैन नि त यति बेला चाहिँ होइन, हाँसिरहेको खुसी भइरहेको मजा आइरहेको, त्यसले गर्दा नि होला क्या जाडो फिल एउटा पनि भएन, पसिनाकै बर्सात भइरहेको छ। मैले चाहिँ खासमा एउटा ज्याकेट पनि लिएर आएको छु क्या, जाडो भने लाउँछु भनेर, तर परेन।
दामी बनाएको छ है
के बनाएको दा त्यो दामी है।
त्यो होमस्टेकोलाई।
यहाँ तरले चाहिँ एउटा इग्लु पनि बनाउँदो रहेछ, म हजुरलाई जुम गरेर देखाउँछु है। वा हेर्नु त है, यस्तो बनिँदो रहेछ यहाँनिर, यस्तो दामी बनिँदो रहेछ, चारवटा बनिँदो रहेछ। अलिकति सास ढल्दै गयो नि त होइन, त्यसले गर्दा लो लाइट भएर त्यति खास आएन, तर आँखाले हेर्दा चाहिँ राम्रै देख्दैछ है। अब तलतिर गएर केही अलिकति चियाहरू खाने है त। हाम्रो गाडी यहाँनिर छ ट्याक्कै हो। ल मेरो चाहिँ साथीभाइहरूले छोडिसक्यो है रनिङ। मजा आयो। तिनचुले भाले ढुङ्गाको चाहिँ कहानी रहेछ आजै है। अहिले हामी जुन चाहिँ गयो त्यो गुफा चाहिँ हामीले होइन रहेछ, त्यो गुफा जाने जग्गा चाहिँ अर्कै छ अरे, मतलब त्यही ढुङ्गामै छ अरे, तर मुनिबाट छ अरे। त्यो चाहिँ टर्च लगाएर त्यहाँबाट हिँड्दै त्यहाँबाट माथि भित्रभित्र छिर्दै छिर्दै गयो भने चाहिँ माथि टपमा पुग्छ अरे है। त्यसको लागि चाहिँ गाइड लिएर जानुपर्छ अरे। यहाँ एकजना दिदीले भन्नुहुँदै थियो अहिले भर्खर हामी सोद्धाखेरि, अनि यहाँ बस्नुहुन्छ अरे उहाँ चाहिँ, उहाँले 100 रुपिस लिनुहुन्छ अरे है। उहाँ एकजना भाइ आउनु हुँदैछ, उहाँसँग अलिकति कुरा म गरिहेर्छु है त। मेरो माइकको त्यो बोक्नुभयो कभर? हेलो भाइ नमस्ते। आम्मा चिनेको भाइ पो रहेछ त हौ, हाम्रो फ्यामिली हो क्या हौ? ए तेरिका, आज त त्यसो भने त राम्रो भएछ त, हाम्रो फ्यामिली पनि भेटभाट भयो, एकदमै खुसी लाग्यो। ल I love you.
घुम्न आउनुभएको त? ए हुन्छ त।
ल हाम्रो यता युट्युब फ्यामिली हुनुहुँदो रहेछ। लु भाइ के भनिदिनु हुने?
हिजो पनि आउनुभएको थियो है अस्तिको दिन है?
अस्ति त्यो त होइन गुफा हो त्यो।
हजुर मजा आउँछ तपाईँको भ्लग हेर्नु।
Thank you भाइ, thank you. हो भाइ सुन्नु नि, यहाँ माथि एउटा जुन चाहिँ गुफा छ नि, त्यहाँ चाहिँ मतलब टर्च बालेर भित्रभित्रबाट हिँड्ने जग्गा छ अरे हो?
हजुर छ त दा। टर्च हजुर, तर टर्च चाहिँ चाहिन्छ एउटा।
छिर्छ मान्छे चाहिँ पुरा मजाले?
छिर्छ कि मान्छे चाहिँ अलिक रिस्क छ भन्दै, रिस्क चाहिँ छ अब त्यहाँभित्र चाहिँ अब।
अँ जा, किन?
चित्तहरू पनि हुन्छ नि त।
ए त्यस्तो हो, अहिले जानु सक्दैन हामी।
अँ बस्छ नि त। त्यो त भन्नु सक्दैन कि, हुनु चाहिँ हुन्छ त, बस्छ हजुर जान्छु त, आउनुहोस् न।
ए हो, त्यसो भने हामी नेक्स्ट टाइम हामी आउँछ कि त्यति बेला लगेर जाने हामीलाई। भाइको नम्बर लिइराख्नु है। कि यहीँ हुन्छ भाइको जहिले पनि?
म मेरो त्यहीँ हो नि, यहीँ हो, यहीँ तलपट्टि हो, यहीँ तलपट्टि टर्निङ हो, उतालाई याद छ त, हिजो अस्ति त आउनु भएको थियो है।
कहाँ? ए हो, ए ल ल ल, त्यसो ओह्रालो गएको कि यहीँसम्म?
हजुर यहीँ हो त, यहीँसम्म हुन्छ त।
ए ल ल भाइ, ल सिउ ल भाइ, एकदम thank you, love you है।
म तपाईँको कहाँ हेरी बस्छु नि त ब्लगहरू।
ल माया छ, खुसी लाग्यो हाम्रो यहाँनिर भाइलाई भेटेर होइन।
हुन्छ दा,
अब नेक्स्ट टाइम आएको बेलामा चाहिँ जाने हो। त्यो गुफामा चाहिँ फेरि टाइगर सुतिरहेको छ भने चाहिँ सक्यो।
आउनुहोस् न नेक्स्ट टाइम लगिहाल्छु नि। झन् मजा आउँछ नि त्यसमा अन्त।
ए हो, ल ल ओके ल ल भाइ, thank you.
हुन्छ दा।
ल ल हो नै रहेछ है, साँच्ची नै यहाँको दिदीले भन्नुभएको पनि। अनि ठिकै भाइलाई पनि भेटेर धेरै नै खुसी लाग्यो है। यस बसन्त भन्दै आउनुभयो, thank you पारे भाइ। यसरी नै ब्लगहरू हेर्नु सधैँ नै है, सपोर्ट गर्नु है। त्यही हो। अब हामी अलिकति तलतिर गएर मिठो चिसो, ए मिठो चिसो अरे मिठो तातो चिया खाउँ है त है। ल यो हो दोकान भाइको, यहीँ बस्ने?
यहीँ छु है।
के पाउँछ सोध्नु नि, के खाउनु त होइन? भाइको दोकान हो, त्यो भाइको दोकानमा खाउँ न त अन्त, मिठो चियाहरू पाइन्छ, मिठो चिया हो।
हजुर पाउँछ दा। हजुर
अन्त त्यसपछि हामी उयो खाउँ न वाइ वाइ सुपवाला, ल तिनजनाहरू दामी स्पेसल।
हुन्छ दा, बनाइदिन्छु नि। हुन्छ दा।
ल भाइले स्पेसल वाइ वाइ बनाइदिन्छ होइन, चिसो छ, तातो सुपवाला वाइ वाइ खाने हो है। मजाको जग्गा रहेछ, कति दामी होइन। अब यहाँबाट चाहिँ हजुरलाई देखाउँछु है म नजारा, के दामी देखेको है दा रोडहरू है, सट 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 घुमेको है, दामी। के गर्ने, यहाँ बसेर खाने कि तल गएर खाने?
तलै जानुपर्छ, हावा आउँछ चिसो।
तलै जाउँ है, जाउँ। यो चाहिँ के हो हजुरहरूले चिन्नुहुन्छ होला, चिन्नुहुन्छ नि है, यो त सबले चिन्नुहुन्छ, बनमारा। तर यो बनमारा चाहिँ अब खतरावाला रहेछ, कलर हेर्नुहोस् न के दामी, आम्मामा के ब्रिड अरे दा यो? हाइब्रिड, हाइब्रिड बनमारा पनि पाइँदो रहेछ है यहाँ। यो चाहिँ तपाईँ के खालको हो भने अब सानो सानोमा चाहिँ हामीले यो दानाहरूलाई चाहिँ के गर्थ्यो भने यो बाँसको पटपटे बनाएर त्यो दुलोमा हालेर ट्याङ ट्याङ पड्काउँथ्यो यसले होइन। एउटा चाहिँ त्यो गर्थ्यो। अर्को चाहिँ फेरि यसलाई के दबाई हुन्छ भने जस्तै अब हात खुट्टा जस्तै अब पहिला सानोमा त बदमास थियो नि त हामी त, स्केटिङहरू के केहरू खेल्थ्यो, लड्दाखेरि अब त्यो अलिकति के अरे पिल्छ्यो अरे भने यो माडेर क्या, यसको झोल है त, यसको झोल माडेर लाइन्थ्यो अनि त्यो जाति हुन्थ्यो।
यस
अलिअलि थाहा छ मलाई पहिला त्यो ट्रिक्सहरू क्या है।
यस
अन्त त्यो के अरे उयो पनि उयो के अरे बनमारा त भइहाल्यो नि, यो बनमारा भइहाल्यो।
के खाली बनमारा
अर्को एउटा के भन्छ तितेपाती, तितेपाती पनि खतरा दबाई हो।
तितेपाती। तितेपाती पनि
अलिअलि यो
के दामी रहेछ है गोदावरी नि हेर्नु, आमा यस्तो चिसोमा हुने हो गोदावरी कि के हो?
चिसोमा चिसोमा
तपाईँहरूलाई जाडो भएको? हात पछाडि लगाएर पो छ त भन्दा, हात पछाडि लगाएर पो छ त यसरी, कस्तो जाडो भएको होला सोच्नु नि अब।
चिसो छैन,
ठेरिका मिठो बटारेको मजा लिँदै हो।
भर्खरै बनिएको
यहाँ भाइले चाहिँ दामी बनाइदिनु हुँदैछ, हेर्नुहोस् न आमा, fuck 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 गरेर उम्लिँदैछ हो।
दामी अन्त
केटा एकदम रेडी छ, बिहा गर्नु छु कि बिहा गर्छु भन्दैछ, चाहियो भन्दैछ हो। लु भनिदिनु पऱ्यो यता हेरेर।
अँ होइन गर्ने हो अब, यही साल गर्ने हो।
तर माइचङ चाहिँ पाएको छैन अरे, खोजीमा चाहिँ रहेछ होइन। के हो तिम्रो नाम चाहिँ?
हजुर दा। हजुर मेरो नाम अखिल हो दा, अखिल लामा तामाङ।
अखिल भाइ। अखिल के हो? अखिल लामा, अखिल तामाङ भाइ, मेरो भाइ, प्यारो भाइ है, हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ। Thank you very much मेरो प्यारो भाइलाई। अनि उसको हातको आज हाम्रो युट्युब फ्यामिलीको हातको वाइवाई पनि हाम्रो खानेवाला छ।
हुन्छ दा, बाई बाई।
अब हामी दामी बनाइदिन्छौँ, मैले त्यत्तिकै नर्मल बनाऊ भनेको थिएँ, दामी बनाइदिने अरे। Thank you भाइ है।
हुन्छ दा।
अनि हजुरहरू यतानिर आउँदाखेरि चाहिँ यो के अरे यो तिनचुले आउँदाखेरि चाहिँ हजुरहरू यहाँ यो दोकानमा भिजिट गर्नु होला है। यहाँ म देखाइदिइराखिदिन्छु हजुरहरूलाई, अलिकति पछाडि पछाडि होमस्टेहरू पनि बनिने रहेछ। सिधै यो बाटोबाट आयो भने यहाँ सट्टै यो दोकान देखिहाल्ने रहेछ है। ए सट्टै दोकान देखिहाल्ने रहेछ होइन। यस्तो छ बाटो चाहिँ, ए यस्तो टर्निङ होइन, यहाँबाट यस्तो टर्निङ, यहाँनिर टावर छ, त्यहाँ तल पनि थुप्रो घुम्ने जग्गाहरू छ होइन। यहाँनिर अब मजाले हाम्रो भाइले गरिरहेको रहेछ होइन। हजुरहरू पनि केही अब चिया कफी हुन्छ नि, अब केही चिजहरू मोमो चाउमिनहरू खानु मन पऱ्यो भने यहाँ भिजिट गर्दा हुने रहेछ है हजुरहरूले। यस बटर कस्तो हो त?
दामी
ओभर
नरम रहेछ नि, म त कडा नरम।
नरम मिठो है, दामी। स्पेसल वाइवाईको मजा लिने है त हामी है। वा के दामी। ले भरदा, बबिदा, भरदा लिए है, लिएर भाइ।
ओके ओके,
ए हुन्छ दा।
दामी बनाइदिन्छु दा भन्दै थियो हो रहेछ भाइले, लाजवाबै बनाएछ, दामी दामी।
बुहारीले भने सुर्ता छैन रहेछ, केटाले बनाउने नै रहेछ है। आमा सुप दामी। ल अब फटाफट खाइहाल्ने है, दामी मिठो मिठो ब्ल्याक टी पनि आयो हाम्रो है, लिए। आमा ओभर बनाइदिएस् ब्ल्याक टी, फेरि त्यही माथि ब्ल्याक कप है, वाह। अनि एकदमै सुपर थियो है, वाइवाई मिठो थियो है। भाइले त बनाएर दिइहाल्यो, अब सघाउनु पनि पऱ्यो नि त भाइलाई, हाम्रो प्यारो युट्युब फ्यामिली हो भाइ होइन।
मुरै भनेको
यो चाहिँ मैले किन सकाएको भने चाहिँ अहिले भाइले फेरि लिनु मान्दैन भनेर क्या।
हजुर, होइन दा, ल्याउनु।
कहाँ हो, सघाउनु पऱ्यो नि अन्त, तिमीले त्यत्रो पकाइदियो मैले परेन अन्त, यस्तो गर्नु त्यति कि धोइदिउँ होइन, अहिले दिन्न नि त्यस्तो, यसो दिन्न नि त,
अँ, कहाँ हो दा? ए, भइहाल्छ, मिलिहाल्छ, मिलिहाल्छ दाजुभाइको।
जिस्केको। अँ देख्नुभयो भइहाल्छ भन्छ बिचराले, दामी। ल अब अलिकति चियाको मजा लिने, त्यसपछि सट्टै है मिठो चिया है। वाइवाईहरू के केहरू खाएर निक्ल्यो हाम्रो एकदम भाइलाई एकदम धेरै धेरै धन्यवाद। लभ छ तिमीलाई धेरै नै माया छ हो, thank you, मजा आयो।
हुन्छ, आउँदै गर्नुहोस्,
अनि अब हामी नेक्स्ट टाइम चाहिँ हामी आउनेवाला नै छौँ, त्यहाँ माथि भाइले लान्छु भनेको थियो, त्यो गुफाबाटै नै माथि जान्छ उकालो है।
लान्छ।
ल thank you. ल यहाँ हाम्रो भाइको साथी आउनु भएछ, भाइ साथीको नाम चाहिँ
आउँदै गर्नु। ए, हुन्छ।
हजुर मृणाल।
मिनाल भाइलाई पनि एकदमै माया छ धेरै हो। केटाहरू दुईजनाकै लड्की छैन भन्दैछ।
कहाँ हो?
कहाँ हुँदा म म्यारिड हो।
ऊ त म्यारिड हो नि।
ए म्यारिड, तिमी कति वर्ष पुग्यौ?
म 28।
ए 28, 28मै गरिदिइहालेको।
हजुर, 25मै गरेको नि त।
ए ल सानोमै गरेस् केटाले, एकदमै राम्रो गरेस् तर हो, नानीहरू भएको छैन होला। ठिकै छ ल, बुहारीलाई माया गर्नु है तर है, जति माया गर्यो त्यसै राम्रो, किनभने उसको घर आमा बाउ सब छोडेर आएको हो है। ल त्यही हो सबैभन्दा ठुलो छ।
ओके दाजु, हुन्छ, सेफ जर्नी।
ल बाबा ल भेटौँ, अर्कोले चाहिँ गरेको छैन है, बिचरा उसलाई हेरिदिनु नि हौ, होइन हो कि, तर बिचरा टेन्सनमा रहेछ हौ, गरिदिनु नि तिमीले।
हजुर, ऊ चाहिँ कन्ने हो, तामाङ नि हेरिदिनु पर्ने छ।
हजुर, होइन त, भइहाल्छ।
अब अधिवेशनमा लानुपर्छ त।
ए हो अधिवेशनमा चाहिँ भेट्छ।
भेट्छ नि।
ल के काण्ड? ए आज यतै भाइ ओछ्यानहरू छ यहाँ घर, हामीलाई सुत्नु देऊ ल।
हजुर, छ नि त, भइहाल्छ। अरे
ओइ भरत दाले घरि चाबी भुलिन्छ, घरि सिट बेल्ट लाउँदैन हो।
अघि माथि जाँदा
अनि भाइकोबाट मैले यो पनि लिएको छु,
यो निकाल्नुपर्छ हौ,
गरेको थिएँ कि।
यसमा सब बटारे, एकछिन हेरौँ न, भइहाल्छ।
यो त खोलिँदैन रहेछ त।
डिक्की छ, लक रहेछ डिक्की पनि।
ल अघि माथि जाँदा लक गरेँ नि त।
यो निकालेर चाहिँ नि
अम्ली जाल है भाइ, फेरि बिहा गरेको छुइनँ भन्छ, फेरि अम्लीको टुप्पै छैन त, फेरि लड्की मान्दैन त।
जाडोमा है। अनि निकै टाइट रहेछ नि त, अरू भ्यानको त अलिक सजिलो।
साह्रो छ नि त आउनु।
ल
हाम्रो यहाँ सरले चाहिँ यहाँभित्र राख्नु भएको छ चाबी, च्याट्टै यहाँ छ हो।
डिक्की मन छ।
डिक्की अघि माथि जाँदा बन्द गरेँ नि त मैले।
आज चाहिँ हामी यहाँ गुम्बा डाँडामा चाहिँ भ्यान चोर्नु आएको छ हो। भ्यानको नम्बर चाहिँ यो WB 78 3034 हो। ओ तिम्रो नाम के हो?
मेरो नाम अखिल हो।
अखिल चोर। यहाँ तपाईँ भरत चोर, तिमी मिनाल चोर, बबी चोर।
मृणाल।
ऊ चाहिँ खतरा लुक्दैछ हो। म चाहिँ उयो फेरि सबैको डर के अरे त्यो हेड चाहिँ म पक्रिन्छु ल।
हेड हेड खोल्ने
ट्रिक लाउने, ट्रिक लाउने।
म चाहिँ खोल्ने मात्रै हो, कुदाउने को हो? तर हुन्छ कि भन्दा त्यसै ट्राई गरेको होइन, त्यहाँ निकाल्नुपर्छ क्या त्यो। यस्तो ब्यान्ड त हुँदैछ, यत्रो त हुन्छ।
एउटा उयो बनाउनु फिट जस्तो,
स्केलहरू
स्केल छैन, स्केल।
होइन एउटा सानो बाँसको उयसको च्याप्टो बनाउनु।
त्यसले भएन त, बाङ्गिँदो रहेछ
त्यसले त्यो डल्लो भयो कि त्यो हिर्काउने जग्गामा चिप्ली पनि हाल्छ नि। स्केल हुन्छ चारपाटे हुन्छ, यसो ढ्याक्क लाग्छ नि।
ए होइन नि हौ भाइ, यो त हामीले चाबीले घुमाएको हो नि त, त्यो चाहिँ हुन्छ,
दा। यसले ट्राई दा, यसले ट्राई गरौँ न।
यसले
बुझ्यौ भाइ, त्यो चाहिँ हुन्छ जस्तो लाग्यो म
ट्राई गर्नु चाहिँ यसले।
मेरो विचारमा चाहिँ है। फेरि पन्यु भित्रै पस्यो भने रोडै हुन्छ।
ऊ यस भयो भयो, लास्टमा यता गर उता गर, पन्यु नै काम लाग्यो है त।
ल पन्यु लिएर जाउँ ल त, यो ल यो पन्यु गाडीमै सजाएर राख्नुपर्छ भित्र, जब चाबी भुलिन्छ पन्यु निकालिहाल्नुपर्छ। ल एकदम यहाँ पौडिनु त, यहाँ हाम्रो भाइहरूलाई एकदम thank you very much, माया छ।
भइहाल्छ।
औ तिमी नै आउन हौ, एकदम अङ्गलाहरू मारेर पुरा चुम्माहरू त खानुपर्छ।
ए हुन्छ दा।
अब चाहिँ नबिर्सिनुहोस्, उयो हालिहाल्नुहोस् त
त्यो चाबी निकाल्नुपर्छ एकछिन, त्यहीँ छ है। कहिले त बिट, यो बिट हालिदिन्छु ल भरे त, यता अलिक देखाउनु त।
हो।
दाजु चाहिँ फेरि तपाईँहरूलाई थाहा छ क्या भाइहरूलाई, 90sको हो फेरि गाडी चाहिँ उहाँले 90sको हो फेरि कि चलाउने चाहिँ, त्यसले गर्दा क्या चाबीहरू चाहिँ उसले 90sको भएर बिर्सिरहन्छ क्या घरिघरि।
यसो यसो गरौँ कि त्यो टाइममा लक सक्थेन नि त यो,
बुझ्यो?
बुझ्दैन मराहरू होइन।
नाइन्टिजमा कहाँ अन्त त्यो जहीँ त्यो खुल्लै छोडेर हिँड्दा पनि ठिकै थियो।
यो सिन फेरि कहाँ कहाँ भयो भने पेदोङको सिलगढीमा सेम भयो कि धन्न डिकी खुला थियो त्यति बेला।
त्यति बेला चाहिँ डिकी है
धन्न यसको सजिलो रहेछ चाबी खोल्नु चाहिँ।
मारुति भ्यानको चाहिँ धन्न यो
अरूको त बनाएर तान्नुपर्छ कि कम्ता
हुँदैन नि हो।
मेरो भए त बिजोग हुन्थ्यो, अटोमेटिक हो कि।
टाइम लाग्दैन। हजुर,
हजुरले नि अब त्यसरी गाडीहरू कसैले चोर्ने कोसिसहरू गरिहाल्नु भयो भने त्यसो नगर्नु होला फेरि हो।
दाको ब्रेजा छ है दा है तपाईँको?
पुलिसहरूले पक्रिहाल्यो, बाइचान्स फेरि गाउँको मान्छेहरूले पक्रिहाल्यो भने नाङ्गै पारेर बोरा धुलाइ गर्छ। त्यति बेला कस्तो अहिले सम्झिँदै डर लाग्छ म। त्यस्तो काम चाहिँ नगर्नु होला। यो चाहिँ हाम्रो एकदम मुसिबत पर्यो भनेर मात्रै खोलेर देखाएको हो त। ल एउटा आइडिया।
आफ्नै गाडी हो होइन?
डोलेश्वर खोल्यो त चाबी, अघि निकाल्छ चाबी त। अब सुन्नुहोस् है, लाइट साइट बलिहाल्छ सबै चालु हो।
लु लाग्यो।
ल अब सरर है, ल ल हुन्छ भेटौँ।
हुन्छ दा, लु ओके दा, हुन्छ, नबिर्सिनुहोस् है अब।
ल यहाँ बिर्सिन्छ, ऊ बिर्स्यो नि नाइन्टिजको म कहाँ हो। ल ल ल बुझेन, राम्रोसँग गरेँ ल सबै टाइम भयो, ट्राइपड लानुपर्छ मेरो।
ए हुन्छ दा, हुन्छ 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 दा।
जाउँ ल भयो सिउ, ल बाई बाई, ल ल ल बाई।
ल ल भाइहरू,
ल है, तिनचुलीबाट चाहिँ यस्तो अन्धकार भएर लाग्यो है हामी सर। अनि हाम्रो तिनचुलीको प्यारो प्यारो भाइहरूलाई thank you very much है। उहाँहरूले साथ दियो बिचराहरू, नभए यस्तो जाडोमा उनीहरूलाई के मतलब होइन, आफ्नो आफ्नो घर गइहाल्थ्यो नि। राम्रो रहेछ केटाहरू, केटाहरूलाई पनि राम्रो होस् है। कुनै दिन हामी आउँछ त्यो गुफामा हामी पक्कै नै जान्छ है। अब हामी सरर हिँड्दैछौँ घरतर्फ होइन। जे चाहिँ होस् मजा आयो नि त, मजा त होइन। हाँस्दै त हामी आयो होइन, तर मैले अहिले गाडीहरू फुत्त झरेको देखेँ। मैले छप्परमा बटारेर आएको थिएँ हो, भरत दाले चाबी बिर्स्यो, मैले गाडीको छप्परमा बटारेर बिर्सेछु। यहाँ चाहिँ ए ला बटारे त बाङबुङ भएछ, खतम। के गर्नु अब, यो प्रीतिलाई लगिदिएको थिएँ, होस् बाटोमा कसैलाई दिन्छु है होइन। यो प्रीतिको भएको हो, सानो भयो भने एउटा उसलाई दिन्छु, अरू बच्चाहरूलाई दिइहाल्छु डर्कीहरूलाई होइन। खतम। ओहो हेर्नु हावा कस्तो चल्दैछ, आवाज त आउँदै होला नि मेरो है, मैले माइक खोल्दैन नि त अहिले चाहिँ। ल खोल्नु नि, खोल्नु नि, के के रहेछ खोल्नु नि मैले।
म त के रहेछ
यस्तो भएछ त, बुझेर भएछ त। खानु अब एक एकवटा। होस्, यो प्रीतिको लागि लगिदिएको थिएँ कि, एउटा सानो उसको नाममा गएको, एउटा सानो भए पनि लगिदिन्छु होइन। अरू चाहिँ त्यो पनि मैले देखेर कहिले हो नि त, एउटा एउटा खाइदिइहाल्नु नि त।
ब्याङ्गै झरेछ रे।
अब के छ अब जिन्दगानी दरमा छ, खाइदिउँ त बटारे। लिए है त बटारे। आया
म त के साप देखेको क्या।
जो बटारे खाँदै हिँड्यो है हामी। हामी चाहिँ कालिम्पोङ बबिताको घरको सिधा मुनि आइपुग्यो है। अनि यहाँबाट चाहिँ हुँदैछ हाम्रो बबितालाई बाबाई हो। अन्त सुन्नु, नेक्स्ट टाइम गुफा जाने गरिले जानुपर्छ टाइममै हो। त्यो दिन चाहिँ यहाँ हेर्नुहोस्, एक दिन अगाडि भरत दालाई फोन गरेर भनिराख्नुपर्छ, नभए फेरि धोका दिन्छ है। ल बाबाई बाई, ल by.
ल यो चाहिँ ट्राई गर ल।
Okay, thank you, bye.
के ट्राई गर्नु अरे?
चियापत्ती।
ए बबिताले दिएको नि त है। बबिताले मलाई नि एक प्याकेट चियापत्ती ल्याइदिनु भएको थियो होइन, भरत दालाई पनि। ल यहाँ ओके भरत दा, सेउ।
ओके, बहिनीलाई आज उयो पनि बटारे पनि खोरो उयो जस्तो भयो, झ्यालमुरी जस्तो भयो।
त्यही त भनेर तर उसको भागको हो भनेर नि। ओके भरत दा, ल सेउ भेटौँ, पुगेर गर्नु है।
होइन भाइ, हुन्छ।
केटा चाहिँ आइपुग्यो घर है, म्यारीको एन्ट्री ठिक भयो, तलक्कै जाति भयो, अनि सन्चो भयो। डक्टर देखाउनु जानु परेन अब, अब जानु परेन हस्पिटल, एडमिट हुनु परेन। ल ठिक छ, ल ओके गुड। ए निदै परेको रहेछ बिचरा। ए निदाएको?
निदाएको होइन नि, के चाहिँ
ल तिम्रो लागि यस्तो दामी चिज ल्याइदिएको छु हेर, यो खुर्मा कहीँ पाउँदैन अरे यस्तो खुर्मा।
यस्तो बाङबुङ भएर पो लिएर आएछ त फेरि।
बटारे अँ पहिला निकालेर खाइहाल नि एउटा।
के भएको यस्तो डह्रो चाहिँ?
ल अब तिमीले जसलाई दिँदा पनि हुन्छ, यो तिम्रो नाममा ल्याइदिएको थिएँ नि त मैले कि।
दुई प्याकेट ल्याइदिएको थिएँ है। यो चाहिँ भरतदाले गाडीभित्रै चाबी छोडेछ। हामी चिया खाँदा खाएर निक्ल्यो, चाबी छैन अब गाडीभित्र, लक। त्यो खोल्नुको लागि पुरा ट्राई गरेँ, त्यो खोल्दाखेरि चाहिँ मैले यो बिर्सेर गाडीको छप्परमा राखिपठाएको थियो होइन।
अन्त
भरे आउँदाखेरि चाहिँ बिर्सेछु। त्यो गाडी टर्निङमा स्पिड जाँदा सुइँ यस्तो टर्निङमा फुइँ झरेर गयो, बटारे भनेर सम्झेँ मैले, बुझेनौ। त्यहाँदेखि चाहिँ फेरि गएर त्यो त्यतिकै यसो हेरेर फ्याँकिदिउँ जस्तो लागेको थियो कि।
आम्बो चुर चुर भएछ बटरे।
सबै यस्तो भएको छ, चुर चुर हो। अब मजाले रेस्ट गर्ने। आज ड्रोन पनि लगेको थियो तर टाइम पाएन होइन। 12 बजी निक्लिनुवाला थिएँ हामी, तर अब त्यहाँ ढिलो भइहाल्यो, त्यस्तै भइहाल्यो। त्यस्तै हो। अब आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न हो अलिकति। Bye bye,
Bye bye, see you.
thank you for watching this video. Okay, bye bye, take care, love you to family.